ए हतार भयो घरै छोडे आज घरकी मेरी, शङ्करसँग आउनु भएको छ उहाँकै बुढी जेरी।
ए यो मुटुमा मलाई पनि पिर्छ दुईटा चिन्ता, बुढो छोडी नक्कले सहिन्न पर्दा चिन्ता, झल्को लाली ओठको।
ए भक्त त्यता भक्त देउवा यता आउने त्यहाँ उता सर्छौ त, यो खप्परमा यस्तै लेख्यो अब के गर्छौ त, झल्को लाली ओठको।
ए मनमा शङ्का लाग्छ भने यही बेलामा हटाऊ, मेरो विश्वास सधैँ सधैँ उसलाई सम्झाइ पठाऊ, झल्को लाली ओठको।
ए मेरो भाइ असल ज्ञानी उसलाई शङ्का हुन्न, थाहा छ उसलाई आफ्नो दाइले बुहारी छुँदै छुन्न, झल्को लाली ओठको।
ए बुझिराख कृष्ण कंडेल आखिर हाम्रो मान्छे, तिमीले चिन्ता नल्याउ जेरी दाजु राम्रो मान्छे, झल्को लाली ओठको।
ए भाइले जे जे कुरा भन्यो त्यहीमा ढुक्क हुनु, इज्जत जान्छ संस्कार बिग्रिन्छ जेठाजु नछुनु, झल्को लाली ओठको।
ए जेठा जुनै भन्नलाई त खाटी नाता चाहियो, तिहारमा टिका लाउनु पर्छ तिमी मेरो दाइ हो। जेठा दाइ हो, पहिला मलाई चिने होइन।
ए पहिला जाँदा कहाँ कहाँ गयो कहाँ कहाँ के के हेऱ्यो, मेरै भाइले बिहे गरेपछि अनि नाता फेरियो, झल्को लाली ओठको।
जन्मदिन चाहिँ त्यहाँ कस्तो हुन्छ दाइ? जस्तो तपाईँलाई त इन्द्रेणीमै धेरैले शुभकामना दिन चाहन्थे होइन, तपाईँको जन्मदिन यसपालि इजरायल?
वास्तवमा भोलि अझ जेरी बहिनी र म जाने होइन।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
Laligurans.com, सबै खबर सबैका लागि।
बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। नमस्ते, म लोकगायक मौसम गुरुङ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ laligurans.comमा। laligurans.comको साथमा म कमल सरगम छु। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ हामी। laligurans.com परिवार किन छौँ त्यो त सुरुवातको हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। नेपाली लोकदोहोरी क्षेत्रका प्रसिद्ध गायक तथा सञ्चारकर्मी कृष्ण कंडेल, त्यसै गरी अर्कै प्रसिद्ध लोकदोहोरी प्रत्यक्ष दोहोरी गायिका, विशेष गरी हामी स्टेजमा सर्वाधिक रुचाउने गायिका बबिता बानिया जेरी यति बेला इजरायलको यात्रामा हुनुहुन्छ। सम्भवतः जेरीको विवाह पश्चात पहिलोचोटि उहाँहरू इजरायल विदेश भ्रमणमा जाँदै हुनुहुन्छ र यो विशेष भ्रमण पनि छ उहाँहरूको। भ्यालेन्टाइन डे विशेष कार्यक्रममा उहाँहरू सहभागिताको लागि पनि यति बेला इजरायल जाँदै हुनुहुन्छ। इजरायलको कार्यक्रम के छ र सँगै समग्र रूपमा बबिता बानिया जेरी र कृष्ण कंडेलको यो यात्रा कस्तो हुँदैछ, यो विषयमा हामी केन्द्रित रहन्छौँ। उहाँहरूसँग केही मिठा मिठा दोहोरी पनि प्रस्तुत गर्छौँ र केही साङ्गीतिक यात्राको बारेमा पनि कुराकानी गर्छौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला, आफूलाई मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला भन्दै लाग्छौँ यो भिडियोतर्फ। हार्दिक बधाई तथा शुभकामना छ। आज यात्रामा पनि हुनुहुन्छ, शुभ यात्रा पनि।
धेरै धन्यवाद छ तपाईँलाई पनि, सम्पूर्ण साथीहरूलाई धन्यवाद छ, मिडियाकर्मी साथी संसारभरिबाट यो हेरिहाल्नुहुन्छ, हेर्ने सबैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, मिडियाकर्मी साथीहरूलाई
यो इजरायल पहिलो हो कृष्ण दाई?
नमस्कार सर।
म पहिला युएन मिसनमा, नेपाली सेनामा म सैनिक संवाददाता थिएँ, त्यतिखेर युएन मिसनमा गएको थिएँ। आजभन्दा झन्डै 14-15 वर्ष पहिला म जेरुसलम, टेल अभिभ, डेड सी, त्यसै गरी हाइफा, लगभग म इजरायलको लगभग सहर घुमेको थिएँ। आज संजोगले फेरि उतिखेर मिसनमा गएको थियो, यतिखेर सांस्कृतिक मिसनमा छौँ होइन।
जेरीसँग फेरि धेरै जम्ने भनेको कृष्ण कंडेल हो भन्ने तरिकाले तपाईँलाई कमेन्ट आउँछ दिदी। अब तपाईँ आज चाहिँ इजरायलमा विवाह पश्चात सम्भवतः पहिलो तपाईँको विदेश भ्रमण पनि हुँदैछ, दाइसँग कस्तो कस्तो दोहोरी हुन्छ त्यहाँ?
अब दाइसँग जान पाउँदा म एकदम एक्साइटेड पनि छु। अब धेरै ठाउँमा हामीलाई कार्यक्रमको कुरा आएको थियो, तर संयोगले अनि भाग्यवश पनि इजरायलको भिसा पहिले सँगै लागेको छ दाजुबहिनीको, अनि त्यो दुई मात्रै छैन। अब दाई भनेको जुनसुकै विषयवस्तु पनि ज्ञान भएको मान्छे, उहाँसँग गीत गाउँदा हरेक विषयवस्तुको ज्ञान भएको हुनाले हरेक जवाफ दिने भएर एकदमै मेरो टुक्का पनि जम्छ, जोडी पनि जम्छ, दाईसँग दोहोरी एकदम राम्रो हुन्छ। अब अहिले नै तयार गरेर गयो भने त कस्तो हुन्छ थाहा छैन, दोहोरी गीत तयार गरेर गाइँदैन, तर सम्भवतः रमाइलो हुन्छ, राम्रै हुन्छ, सन्देशमूलक नै हुन्छ।
राम्रो, किनभने नेपालमा टक्क हेरेर गाउन सक्ने क्षमता भएका दुर्लभ कलाकार छन्।
हजुर,
किनभने गाउन त हाम्रोभन्दा मिठो आवाज भएको, राम्रो क्षमता भएको लाखौँ हुनुहुन्छ, त्यसमध्ये पनि परिस्थितिलाई टक्क टिपेर विषयवस्तुमा बग्न सक्ने मलाई लाग्छ जेरी बहिनी अब्बल दर्जाको गायिका हुनुहुन्छ। र उहाँ फेरि सिम्पल पनि हुनुहुन्छ, धेरै जताततै जहाँ दुःख भिर पाखा पखेरा अथवा जहाँ छायाङ्कनको लागि जाउँ भन्दा गाह्रो नमान्ने। त्यस कारण जेरी बहिनीको र मेरो जुन यसपटकको पहिलो भाइ बहिनीको विवाह पछाडिको यो यात्रा छ, भोलि फाल्गुन 2 गते भ्यालेन्टाइन डे पनि, अझ म जन्मिएको दिन हो, भोलि म जन्मिएको दिन हो होइन।
त्यो डे भन्दा नि अझ बढी तपाईँ जन्मेको, तपाईँको जन्मदिन हो।
त्यसकारण इजरायल जस्तो एकदम कृषिमा आमूल कायापलट गरेको ठाउँ र हामी कृषि प्रधान देशका असाध्यै जनतासँग सम्बन्ध भएका मान्छे त्यहाँ जाँदाखेरि सम्पूर्ण इजरायलमा रहेका नेपालीलाई त हामी दिन्छौँ दिन्छौँ रमाइलो। र अर्को कुरा के भने इजरायलमा भएको कृषि, त्यहाँको आधुनिक कृषिकरणले गरेर नेपाली विद्यार्थी धेरै 500 जति वर्षको पढ्न जान्छन्, सकभर ती विद्यार्थीलाई समेत भेटेर हामी यसपटक इन्द्रेणीमा धेरै ठुलो उपहार लिएर आउँछौँ, किनभने क्यामेराम्यान नवीन सिग्देल पनि हाम्रो साथमा जाँदै हुनुहुन्छ।
ओके, नवीनजी पनि जाँदै हुनुहुन्छ। नवीनजीलाई एकचोटि जस्तो अब कृष्ण दाईलाई त नवीनजीले छोड्नु नै हुन्न, लगभग लगभग हरेक कार्यक्रममा दाईलाई सपोर्ट गर्ने एउटा क्रियाशील क्यामेराम्यान भएर तपाईँ जानुहुन्छ। यो तपाईँको पनि पहिलो हो यात्रा, कति खुसी हुनुहुन्छ इन्द्रेणीबाट यसै जानु?
पहिलो यात्रा मेरो पनि फर्स्ट। खुसी छु नि म त आज त जिन्दगीको पहिलो खुसी हो। अब एकदम पहिलो विदेश यात्रा।
विदेश यात्रा पनि पहिलो त होइन तपाईँको? विदेश यात्रै पहिलो तपाईँको?
हजुर हो।
ओ my God, यो त तपाईँको लागि त धेरै खुसी। तपाईँले त धेरैलाई यो सपना पनि अवसर पनि दिनुभएको छ है।
अब सबै यस्तै हो, सबैले अब सबै अब ओदान छ, भात जताततैको ताउलीको पाक छ, अब कुन चाहिँ खुट्टोलाई ऊ भन्ने, सबैले एउटा टिम वर्क हो यो। हामी पनि त ऊ गएन भने त हामी पनि त जिरो हो नि त, अनि कसले हेर्छ र?
हजुर, कसैले मोबाइलमा हल्लाइदियो भने देख्न पाउँछ, नत्र हुँदैन होइन।
त्यस कारण देख्न पाउनु। त्यस कारण शङ्कर भाइलाई पनि म धेरै धन्यवाद दिन्छु।
क्यामराम्यान एकदम अपरिहार्य छ।
मेरो गाउँको भाइले असाध्यै मलाई मनपर्ने बहिनी बिहा गर्नुभयो। यो जोडी मैले पहिल्यै भनेको थिएँ बिहा हुनुपर्छ भनेर, ठ्याक्क अब भाइलाई राम्रै खालको पुरस्कार ल्याइदिएर आउँछौँ हामी इजरायलबाट, होइन
आशावादी छु मलाई ठुलै उपहार आउनेवाला छ भनेर।
होइन। अब यतिखेर मलाई के लाग्छ भने इजरायलमा धेरै मानिस छैनन् नेपाली, धेरै मानिस नभए ठाउँ पनि त्यो तेल अभिभको एभरेस्ट हलको
एभरेस्ट हलको सम्भवतः छैठौँ तलामा भन्ने कुरो छ।
छैटौँ त विशाल कार्यक्रम हुँदैछ भोलि बेलुका, भनेको फेब्रुअरी 14 तारिकमा भोलि बेलुका भ्यालेन्टाइन डे।
भ्यालेन्टाइन डे पनि हो, स्पेसल डे छ, बिदाको दिन पनि हुन्छ।
त्यो दुखी गरिब र अनाथ टुरा बालबच्चाको लागि पैसा सङ्कलन गर्ने उद्देश्यले उहाँहरूले आयोजना गर्नुभएको छैन। जति पनि इजरायलमा हुनुहुन्छ नि, इजरायलमा धेरै
दाइ, अब तपाईँले यो
उहाँहरूलाई निमन्त्रणा त गर्नु पऱ्यो नि त होइन।
हुनुहुन्छ, त्यो यसरी आइदिनु होला कि दुईतिर कार्यक्रम छन् रे।
अब
हुन त हामीले हाम्रोतिर आउनु होला भन्दा मन दुख्ला होइन, तर यति राम्रो छायाङ्कनसहित इन्द्रेणी विशेष भव्यताका साथ, म त बाजा नबजाइकन गीत गाउँदिनँ, तपाईँलाई थाहा छ, बाजा नलिएर अहिलेसम्म गएको छैन।
यहाँहरूलाई जता पाइप पर्छ, जता रमाइलो लाग्छ त्यता आउनलाई।
मैले चिनु सुवेदी हुनुहुन्छ, सलल बग्यो गण्डकी आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी, यो गीत गाउने गोर्खा ताकुकी चिनु सुवेदी आजभन्दा 27 वर्ष पहिला मलाई धेरै माया गर्नुहुन्थ्यो, दिदीसँग गीत गाएको छु मैले होइन।
यस्तै छ हाम्रो,
उहाँ दिदी उहीँ हुनुहुन्छ, अरू प्रशस्त कलाकार हुनुहुन्छ, दुर्गा गुरुङ दिदीहरू उहाँ हुनुहुन्छ, यति धेरै हुनुहुन्छ कि मलाई जहाँसम्म लाग्छ इजरायलमा उधुमै मच्चिने छ।
हामीलाई नेपालकै झझल्को आउँछ, इन्द्रेणीकै झझल्को आउँछ हामीलाई।
बाजा गाजा आइसक्ने तयारी भइसकेको छ त्यहाँ। त्यो एभरेस्ट हलमा तेल अभिभमा जति आउनुहुन्छ नि भोलिको कार्यक्रममा जेरीजीको र मेरो टुक्का मिस गर्नुहुन्छ, एकदम सबै
नआउनेले इतिहासको सबैभन्दा रमाइलो कार्यक्रम मिस गर्नुहुन्छ है।
यो थोरै टुक्का जाओस् न दाइ, तपाईँहरू दुईजनाको त यो इतिहास नै टुक्काबाट जोडिएको छ होइन?
आउनु। हे हतार भयो घरै छोडे आज घरकी मेरी, शङ्करसँग आउनु भएको छ उहाँकै बुढी जेरी।
झल्को लाली ओठको
झल्को लाली ओठको, झल्को लाली ओठको, यही कमललाई पैसा दिन्थे भए भाइ कोटको, होइन।
ए यो मुटुमा मलाई पनि पिर्छ दुईटा चिन्ता, बुढो छोडी नक्कले हिँड्न पर्दा चिन्ता, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। यति नै।
ए भक्त त्यता भक्त देवा यता आउने त्यहाँ उता सर्छौ त, यो खप्परमा यस्तै लेख्यो अब के गर्छौ त, झल्को लाली ओठको।
ए मनमा शङ्का लाग्छ भने यही बेलामा हटाऊ, मेरो विश्वास सधैँ छ त्यो उसलाई सम्झाइ पठाऊ, झल्को लाली ओठको। धन्यवाद।
ए मेरो भाइ असल ज्ञानी उसलाई शङ्का हुन्न, थाहा छ उसलाई आफ्नो दाइले बुहारी छुँदै छुन्न, झल्को लाली ओठको।
धन्यवाद धन्यवाद।
तपाईँ केही भन्नुहुन्छ यसको टुक्का रिटर्न?
मैले ए बुझिराख कृष्ण कंडेल आखिर हाम्रो मान्छे, तिमीले चिन्ता नल्याउ जेरी दाजु राम्रो मान्छे, झल्को लाली ओठको।
ए भाइले जे जे कुरा भन्यो त्यहीमा ढुक्क हुनु, इज्जत जान्छ संस्कार बिग्रिन्छ जेठाजु नछुनु, झल्को लाली ओठको, झल्को लाली ओठको बाटो।
ए जेठा जुनै भन्नलाई त खाटी नाता चाहियो, तिहारमा टिका लाउनु पर्छ तिमी मेरो दाइ हो। जेठा दाइ हो, पहिला मलाई चिने होइन।
ए पहिला जाँदा कहाँ कहाँ गयो कहाँ कहाँ के के हेऱ्यो, मेरै भाइले बिहे गरेपछि अनि नाता फेरियो, झल्को लाली ओठको।
ए कार्यक्रममा दोहोरी गाउँदै तिमीले हिँडेको हो, अहिले भएर मेरो भन्छौ मैले चिनाको, झल्को लाली ओठको। ल
ए बुझ उसलाई सोध उसलाई पहिल्यै मेरो साथ छ, लामो ग्याप थियो भेट गरायौ तिमीलाई धन्यवाद छ, झल्को लाली ओठको।
ए जे भए नि खप्नु पर्ने पिरती करिन, प्लेन उड्ने बेला भयो अब भित्र हिँड, झल्को लाली ओठको।
ए यति बेला भइसक्या छ रित्तै रहेछ भुँडी, हामी जान्छौँ एकछिन खासखुस गर बुढा बुढी, झल्को लाली ओठको।
ए के भन्नु र अब मैले जानी बेला सानो, अरू के नै भन्छु मैले राम्रोसँग जानु, झल्को लाली ओठको।
ए नवीनसँग सँगै हिँड्नु जेठाजुसँग तर्क, ए सही हालतमा म ल्याइदिन्छु नरोई नरोई फर्क, झल्को लाली ओठको।
निकै रमाइलो पनि भयो। अब जन्मदिन चाहिँ त्यहाँ कस्तो हुन्छ दाइ? जस्तो तपाईँलाई त इन्द्रेणीमै धेरैले शुभकामना दिन चाहन्थे होइन, तपाईँको जन्मदिन यसपालि इजरायल
वास्तवमा भोलि अझ जेरी बहिनी र म जाने होइन, धेरै मानिसलाई, किनभने नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भएको छ। देशमा 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 62, 63 यावत जनजातिका मधेसका आन्दोलनबाट राजनीतिक क्रान्ति सम्पन्न भएको छ। अब यो देशलाई सांस्कृतिक क्रान्ति चाहिएको छ, प्रवृत्ति सोच र संस्कारको। त्यसका लागि यो देशमा कलाकारबाटै सांस्कृतिक आन्दोलन जरुरी छ। अझ इन्द्रेणीले यसको नेतृत्व गरिराखेको छ। यतिखेर जेरी बहिनी र म जाँदा यो देशमा अरू त होइन, कृषिमै हो, कृषि, जलविद्युत र पर्यटन हो। त्यसका लागि जेरी बहिनी र म जाँदा, म पहिला युएन मिसन शान्ति सेना जाँदा, नेपाली सेना जाँदाखेरि त्यहाँको कृषिको त्यो भूमि मलाई असाध्यै मन परिरहेको छ। त्यसकारण सकभर त भोलि हामी बिहान फुर्सद भयो भने टक्क गएर कृषि बारीबाट कार्यक्रम चलाउने छौँ। जन्मदिन कृषिको गडामा मनाउने छौँ। कसरी उत्पादन गर्छन् त्यहाँ, कसरी थोरै जमिनबाट धेरै लाभान्वित भएका छन् त्यहाँ भन्ने त्यो हुनेछ। अर्को कुरो हामीले भोलि बेलुका त त्यसै भ्यालेन्टाइन डे पनि भयो। सबै भ्यालेन्टाइन डे हाम्रो के हो भने परदेशमा रहनेलाई हामीले यहाँबाट गीत गाएर रमाइलो दियौँ, उहाँहरूले पैसा पठाउनुहुन्छ इन्द्रेणी मार्फत दिन दुखीलाई दियौँ।
कार्यक्रमै बेलुका छ,
यति माया सम्बन्ध यदि प्यार छ कि आमाको जत्तिकै माया छ परदेशमा बस्ने र हामी इन्द्रेणी चलाउने र गीत गाउने कलाकारहरूको लागि। त्यसकारण उहाँहरूसँग जानु भनेको त्यसै भ्यालेन्टाइन भनेको प्रेम दिवस हो। बुढाले बुढीलाई गर्ने माया मात्र होइन, आमालाई छोरालाई गर्ने माया, दिदीले जहाँ प्रेम हुन्छ त्यसलाई भ्यालेन्टाइन डे भन्छ होइन।
जहाँ प्रेम हुन्छ त्यो प्रेम दिवस।
त्यसकारण भोलिको हाम्रो प्रवासमा रहेका र हामी यहाँबाट गएकाको भ्यालेन्टाइन डे क्या, त्यसरी हामीले मनाउँछौँ। अर्को म आज खुसी के छु भने मेरो जिन्दगीको सुरुवातको साथी भक्त देवाजी, हामी कक्षादेखिको एक कक्षादेखिको आज इजरायलमा उहाँ र हामी सँगै लेबनान शान्ति सेना जाँदा गइरहेको थियो ऊ बेला। आज मलाई पठाउन आउनुभएको छ व्यवस्थापक यतिखेर कृष्णबहादुर गन्धर्व, नवराज नेउरे, जीवन टन्डन भाइ, दिपक केसी, त्यसै गरी नवीन भाइ हामीसँग जाँदै हुनुहुन्छ भने दीपक घिमिरे, दिलीप खड्का लगायत खगेन्द्र नेउपाने, मनमाया लगायत टिका खिमा, अनि यहाँ भूमिका, कृष्णा,
मनमाया दिदीहरूलाई नि लेडिजलाई सम्झिनु न। सबै भाउजू बिर्सिनु भयो नि
होल युनिट जति अनि व्यवस्थापक प्रतिमा कँडेलजी आज किनभने हाम्रो एकजना बहिनीको आमा बिरामी हुनुहुन्छ, अस्पताल लिएर जानुभएको छ। किनभने त हामी त सधैँ सुखमा रमाउने मात्र होइन, सबैको साथ दिने। त्यो भएर जति यो क्यामेराम्यान साथीहरू हुनुहुन्छ, मेरो भाइहरू मिडियाबाट पाल्नुभएका, तपाईँलाई धन्यवाद छ।
मिडियाबाट पाल्नु
अब जेरीको मलाई साथ छ, यहीँ भुलियो भने भित्रतिर टिकट फुत्केला होइन, फेरि गएर भनेपछि कसले देला होइन। हामी जान्छौँ, अब लाग्यौँ नवीन तिमी हिन, तिम्रो झोला फ्यात्त भुइँमा फालेका छौ किन? क्यामेराम्यान च्याप्पसम्म यस्तो खिच्न रोक, नवीन भाइले आफ्ना झोला टक्क लाएर बोक, तिमीलाई बोक्ने जिम्मा अबदेखि दिन्छौँ, हामी दुई भाइना लुखुर लुखुर यसै गरी हिँड्छौँ। हो कि होइन? होइन देवाजी,
तिमीसँग दोहोरी गाउन अब मै जाने हो, मेरो झोला बोक्न पर्दैन, मेरो मै जाने हो। जति खायो उति मिठो सुन्तलीको रस, राम्रोसँग गराउँछु नरहिकन बसा।
जेरी र म विदेश यात्रा आज पहिलोचोटि, बिहे गरेको एक हप्ता भयो, अलि भएछन् मोटी होइन। माथि हेर रातो टोपी, तल रातै कोट छ, सुनको चुरा लगाएकी छन्, मुस्कानवालो ओठ छ, सट्ट कानमा सुन लगाइदिन्छन् आफ्नो पहिला यिनले होइन। जुगमभरि नजिक बनायो अस्तिको त्यही दिनले, बिहामा पनि गएर मैले गीत गाएकै हो, आज पनि कमल भेट्न यहाँ आएकै हो होइन। धेरै धेरै धन्यवाद छ। इन्द्रेणी चलाउनु, दुःख पीर बाधाहरूलाई मजैले चलाउनु, इन्द्रेणी.com युट्युब हेरेर संसारभरि सेयर गरिदिनुहोस्, दुखी गरिबलाई पैसा दिनुहोस्, अरू अरूलाई पनि च्यानललाई सेयर गरिदिनुहोस्। र इन्द्रेणी समाज, इन्द्रेणी.com युट्युब र www.इन्द्रेणी समाज वेबसाइट अनि इन्द्रेणी समाज मार्फत हामीले नेपाली कला संस्कृतिका माध्यमबाट सेवा सन्तोष र मनोरञ्जन दिँदैछौँ। र सबैले संसारभरिबाट पैसा पठाउनुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने 9841 48 98 35 व्यवस्थापक यहाँ आउनु त। ओए लाउरे चिनाइदिन पऱ्यो क्या, जहिले पनि व्यवस्थापक भक्तबहादुर देउवा र आऊ भाइ यहाँ आऊ, उहाँहरूलाई सबैबाट चिनाइदिनु पर्यो।
पऱ्यो नि त भक्तबहादुर त हिरो।
यदि उहाँहरू हो व्यवस्थापक भक्त देउवा अनि नवराज नेउरे अनि प्रतिमा कणेलजी, उहाँहरूको अनुहार हेरेपछि कृष्ण कणेल खोज्नु पर्दैन। जति पैसा पठाउनु हुनेछ उहाँहरू मार्फत पठाउनु होला। यदि उहाँहरू मार्फत नपठाएर अरूसँग पठाएको पैसा आएर हिनामिना भयो भने त्यो मैले जिम्मा लिने छैन। त्यस कारण यति भन्दै मेरो कमल भाइ बिहान बिहान आउनुभयो यो जाडोमा, तपाईँले पैसा पाउने नि होइन, केही पनि होइन। धेरै धन्यवाद छ।
पैसा पाउनुहुन्न, युट्युबबाट डलर पाउनुहुन्छ भ्युज भयो भने।
त्यही पनि बिचरा दुःख पनि धेरै छ, डलर कति पो आयो होला। धन्यवाद छ धेरै।
धन्यवाद छ।
हस् हस् भाइ,
अब हाम्रो टाइम पनि हुन लाग्यो। समस्त मिडियाहरू हाम्रो यात्रामा एयरपोर्टमै आएर हाम्रो यो यात्राको साक्षी
जीवन टन्डन भाइ, हामी इजरायल जान्छौँ भाइ।
फोटो हाल्नु।
आज इजरायल हामी हिँड्यौँ, पर्सि जान्छौँ लन्डन, टक्क गाडी हाँक्दै बस्नु प्यारो जीवन टन्डन है।
ओ
ल एउटा फोटो हानौँ न अब।
ल
हामी सेल्फी हान्छौँ, यो सेल्फी सरी फोटो खिच्छौँ है भयो। ल धेरै धेरै धन्यवाद।
यता आउनु न,
ओ ब्याग क्यामेरा प्याक गर्दै ऊ त्यहाँ छ ब्याग, क्यामेरा ब्याग। ल ल भगवान्ले
तीर्थ गौतमलाई सम्पर्क राख्नु होला भन्यौँ कि भाइ, उहाँ टिकटको होइन।
टिकट त बुक
पर्दैन दाइ, अब यता यसो न हाम्रो क्यामेरा खिच्दैछ, हाम्रो क्यामेराबाट खिच्देऊ त, ल
फोटो पनि खिच्नु है।
फोटो खिच्दैछ।
जीवन सर पर गएर हान्नु, मेरोबाट हाल्नु।
एकछिन
आयो ल।
जमुना मेरो भाइ
ल दाइ राम्रोसँग जानु होला होइन।
बाबु यी लैजानु, तपाईँहरूले यी लानुहोस्, हामीलाई यी दिनुहोस्। ल।
पनि धेरै धन्यवाद छ है। हाम्रो पानी खानु राम्रो व्यवस्थित तरिकाले गरौँ है। यो खादावाल भाइ पनि आउनु।
खाना लगायो,
एकदम राम्रो देखियो मेरो नि।
यो तिहारमा तिमीले मसँग टिका लाउने हो, बुझेन?
म त यही त हो।
शङ्करले बिताएछ नि गीत गाएर।
नरेन दाईको भन्दा
लगाइहाल्नु त ल, त्यसपछि म
हाम्रो नि रमेश आउँदैछ पो।
खै जीवन टन्न?
खै जाने यहाँ ए इन्द्रेणीका दस जान्छन् तल
ओ जीवनलाई बोलाऊ न, कहाँ गयो?
दाइ। आज सुन्नु, स्पेसल के छ फेरि सुन्नु न, दाइको बर्थडे भयो होइन, बर्थडे मनाउनु
नै
सानो।
मलाई फेरि सबभन्दा खुसी के भने नि, मलाई गीत गाउँदा सबैभन्दा आनन्द आउने एरीमा साँच्चै नै क्या प्रत्येक मान्छे जाऊ बाजेगाजा नभए नि हामीलाई
यताबाट जाऊ
ल दाइ यता हाल्नु दाइ,
ए बाबु यो यसको राख न एकछिन।
त्यो
ए बाबु ल मेरो अलिक चिटिको पार न
ल रेडी हो।
है बाल मिला यहाँ है बाल मिला
यहाँ हेर्दै है।
पानी लगाऊ पानी। बाख्रा उनीहरू
नवीन यहाँ आऊ न, तिमी यहाँ आऊ न।
जीवन बाबु जीवन नवीन आउँछन् कि तपाईँले खिचिदिनुहोस् ल खिच।
जीवनलाई देऊ, नवीन आउनु पर्यो नि त।
खै आवाज राख्ने एकैछिन है, एकैछिन
ए एकैछिन ल, एकैछिन।
तिमी किन टोइलेट हिँड्छौ यार बाबु?
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।